म प्रधानमन्त्रीको दावेदार भएर यहाँ माइतीघर मण्डलामा धरनामा बसेको छु र यहाँबाट जनतामाझ गइरहेको छु।
कति दिनदेखि तपाईँ यहाँ हुनुहुन्छ?
यसमा अब जनचासो पनि अनिवार्य र अपरिहार्य छ। जनचासो अनिवार्य हुनैपर्छ र राष्ट्रिय बहस अनिवार्य हुनुपर्छ, अब विकल्प छैन।
नमस्कार, तपाईँ के को लागि यो झन्डा लिएर यहाँ उपस्थित हुनुभएको छ माइती घरमा?
नमस्कार, म एउटा वैदिक सत्य सनातन धर्मद्वारा परिचालित व्यक्ति हुँ, एउटा झाँक्री पनि हुँ। साथमा म एउटा अदृश्य शक्तिबाट चाहिने परिचालित एउटा ध्यान साधना योग तपस्याबाट आएको व्यक्ति। त्यसैले अदृश्य शक्तिले चाहिँ मलाई यो समयले यो धर्मले मागेको माग अनुसारले म प्रधानमन्त्रीको दावेदार भएर यहाँ माइतीघर मण्डलामा धरनामा बसेको छु र यहाँबाट जनतामाझ गइरहेको छु।
कति दिनदेखि तपाईँ यहाँ हुनुहुन्छ?
अहिले 2 महिना हुन थाल्यो।
तपाईँको परिचय पनि दिनुहोस् न।
श्री गणेश गिरी योगीज्यू, दाङघोराई।
भनेपछि तपाईँ अब म प्रधानमन्त्री हुनुपर्छ भन्नुभयो हो?
अब देश सनातन धर्मले चल्नुपर्छ र योगी प्रधानमन्त्री हुनुपर्छ र त्यो योगी मै हुँ। यो र यो के अरे श्री गणेश गिरी योगी योगीबाट के अरे यो योगीबाट देश चल्नुको विकल्प छैन।
अनि यो लोकतन्त्रमा त जनताको मत होइन र सबैभन्दा तपाईँलाई जनताले चुन्यो भने त तपाईँले भन्नै पर्दैन, जनताले भन्दैला नि।
म यो पार्टी बिना केही पनि हुन सक्दैन, दल बिना केही पनि हुन सक्दैन र यो के अरे एउटा के भन्छ ल ठिकै छ, यी भन्ने पैसा बिना, एउटा पैसा बिना केही पनि हुन सक्दैन भन्नेहरूको लागि म एउटा चुनौती हुँ।
भनेपछि म पैसा नभइकन पनि चुनाव लड्छु भन्न खोज्नु भएको कि अहिले भनेको जस्तो दैविक शक्तिले मलाई प्रधानमन्त्री बनाउँछन् भन्नुभयो?
म चुनावमा जाँदिनँ,
कसरी प्रधानमन्त्री हुन सक्नुहुन्छ त चुनावमा नगइकन?
समयले बनाउँछ। यही अदृश्य शक्तिको खेल भइरहेछ, यो अदृश्य शक्तिले नै।
यो अदृश्य शक्ति भने पनि के हो हाम्रो दर्शकलाई भनिदिनुहोस् न एकपटक।
शिव पार्वती, राम सीता, श्रीकृष्ण राधा, श्री गणेश।
यो अदृश्य शक्ति त फेरि अरूको लागि पनि त होला नि, जसको जनमानस छ उसको लागि पनि अदृश्य होला, तपाईँसँग जनता हुनुहुन्न त्यसको लागि पनि होला। आखिर फेरि अन्तिममा गएर त जनताले जसलाई भन्छन् त्यसलाई हुने होला।
अब प्रधानमन्त्री दावेदार गरेर मलाई पठाउनु भएको छ। एउटा श्लोक भनिदिन्छु, एउटा मन्त्र, सानो मन्त्र भनिदिन्छु। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभिउत्थानम् अधर्मस्य परित्राणाय साधूनाम विनाशाय च दुष्कृताम धर्म संस्थापनायार्थ सम्भवानि युगे युगे, सम्भवानि युगे युगे।
भनेपछि तपाईँले त महाभारत मचाउने भन्ने जस्तो महाभारतको मन्त्र भन्नुभयो त, के तपाईँले महाभारत मचाउन खोज्नु भएको र?
श्रीकृष्णले भनेको यो श्लोकमा के आउँछ भन्दाखेरि जब जब
त्यही त, जब जब धरतीमा पाप बढ्छ त्यसपछि हामी आउँछौँ, अर्थात् कुनै मानिसको जन्म हुन्छ र त्यसले चाहिँ धर्म रक्षा गर्छ र दुश्मनको नाश गर्छ भन्ने छ नि त।
कुनै मानिसको
नाश गर्ने भनेको त फेरि लडेर पिटेर कुटेर लडाइँ गरेर होला नि त।
अब त्यो उहाँहरूको हातको कुरा हो, त्यस्तो हुँदैन भने उहाँहरूको हातमा त्रिशूल, शस्त्र, अस्त्र, गदा, शङ्ख किन किन हुनुपर्ने?
अनि तपाईँको हातमा त केही देखिन्न त फेरि। अहिले हामी जय श्री हनुमान देखाएको छौँ, राष्ट्रिय झन्डा मात्रै देखाएको छौँ त। भनेपछि हनुमानजीको गदा पनि लिएर आउनु भएको छ तपाईँहरूले, के हनुमानजी मात्रै ल्याउनु भएको छ?
अब देवी देवताहरूले चाहिँ नि मलाई अगाडि बढाउनु भएको छ। यसमा अदृश्य शक्ति भन्नाले अब सुन्नुहोस्, पृथ्वीनारायणले मलाई धकेल्नु भएको छ, पृथ्वीनारायण शाहले।
ल ठिक छ, त्यसो भए हामी कति वर्षपछि हाम्रो गिरिजीलाई सिंहदरबारको कुर्सीमा देख्न सकिन्छ?
जनताले चाह्यो भने 83 भित्र, नत्र 84सम्म पनि हुनसक्छ, अथवा समयको कालखण्ड अति अव्यवस्थित र विकराल हुन गयो भने यो दसैँ तिहारले पनि केही परिवर्तन गर्न सक्छ।
हस्, धन्यवाद। हामी तपाईँलाई यो फुटेज तपाईँ 84सम्म राख्नेछौँ र 84मा पुगेन भने तपाईँको बर्खिलापमा हामी फेरि एकचोटि निकाल्नेछौँ। तपाईँको त्यो अदृश्य शक्ति भने चाहिँ झुटो रहेछ भनेर भन्नु पर्ला होइन त?
अब अदृश्य शक्तिलाई झुटो कसरी भन्नुहुन्छ?
नपुग्यो भन्ने भन्छु नि, पुगेन भने त भन्नु पर्ला नि त।
मैले
तपाईँले 83 र 84 भन्नुभएको छ, त्यति बिचमा पुगेन भने त फेरि भन्नु पर्ला नि।
भन्नुपर्छ, किन भन्दा मान्छेले भनेको जस्तो आज नभए भोलि हुन्छ, भोलि नभए पर्सि हुन्छ भनेको जस्तो देवी देवताहरूमा पनि
त्यो तपाईँ भनिदिनुहोस् न कहिले हो तपाईँको टाइम पिरियड?
सुन्नुहोस्, नीति नियम विधि विधान यताको उता, यता उताको यता, यो ग्रह नक्षत्रहरू चाहिँ नि सबै के अरे परिवर्तन भइरहन्छन्। त्यही भएर यति बेला नै हुन्छ भनेर भन्न सकिँदैन।
जे होस् एकपटक हुन्छ।
हुन्छ।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको मनोकामना पुरा होस् है त। जय गुरुदेव।
मेरो मनोकामना भन्दा पनि धर्मको भनौँ, देशको।